अपरेसन असार जेठमा एक वर्ष भयो, असारमा अपरेसन भनेको थियो। अनि अब नेपाल मेडिकल कलेजमा जचाएको यहीँ जोरपाटीको। अनि त्यहाँबाट अब के अरे अपरेसन खर्च समथिङ 70,000 जति लाग्छ भनेर भन्नुभयो। त्यतिखेर पैसा जुटाउन नसकेर अहिले एक वर्ष नै अब भएर नि अब यति आइसक्यो।
खर्च चाहिँ अलि थुप्रै लाग्छ भनेर भन्नुभएको थियो। अनि के अरे 2 महिनासम्म चाहिँ हामीले औषधि नै खाइरहेको थियौँ। अनि त्यस पछाडि सकेनौँ औषधि खान पनि, अनि क्षमतै भएन। अनि त्यस पछाडि हस्पिटल जान पनि छोडिदियौँ। अहिले त केही पनि थाहा छैन, केही जाँचेको पनि छैन।
डक्टरले त 70,000 जति लाग्छ भन्नुभएको थियो, जुटाउन सकिएन सर।
त्यति पनि भएन तपाईँसँग।
अब नानीको कलेजमा पनि अब नानी अहिले 11मा पढ्छ नानी होइन सर, 11मा पढ्छ। नानीको कलेजको फी पनि पुरा तिर्न नसकेर अब हुन त जाँच त हुन्थ्यो होला, जाँच त अब यो लकडाउनको कारणले गर्दा रोकिरहेको छ। अब बच्चाहरू पढाउन नि एकदम समस्या भइरहेछ सर। पढाउन त अब सरकारी नै पढाएको छु नानीहरूलाई, बोर्डिङबाट निकालेर सरकारीमा पढाइरहेको छु पढाउन चाहिँ। अनि अब वरिपरि अब सबैतिर आफ्नो रासन ऋण व्यवहार पनि 3 लाख जति भइसकेको छ। बच्चालाई उपचार पढाइ यता त्यता गर्दाखेरि कोठा भाडा तिर्न नसकेको 9 महिना भयो।
सकेसम्म भेट्न पाए हुन्थ्यो, उहाँसँग धेरै कुरा गर्नुपर्ने पनि छ होइन। अब उहाँले अहिले यत्रो जेलसम्म पनि हेर्नु भएन। मम्मी प्यारालाइसिस हुँदाखेरि 1 वर्षको हुँदाखेरि पनि, 1 वर्षसम्म प्यारालाइसिस हुँदा पनि हेर्नु भएन। आफ्नो आफन्त कोहीहरूले पनि हेर्नु भएन। त्यतिखेरसम्म म आफैले पढ्दै क्लास 5मा 4मा पढ्थेँ म त्यतिखेर। अनि होटेलमा भाडा माझ्थेँ, मम्मीलाई आफ्नो बहिनीहरूलाई पनि हेरेँ होइन। त्यतिखेरसम्म केही खोज खबर केही पनि आएन।
होटेलमा पनि काम गर्नुभयो तपाईँले?
हजुर।
यही पढ्नैको लागि, आफ्नो परिवार चलाउनैको लागि, भाइ बहिनीलाई हेर्नैको लागि।
हजुर, पढ्नभन्दा नि आफ्नो आमालाई बचाउनको लागि।
रामेछाप गएर चाहिँ रामेछाप नगरपालिकामा नि मैले उजुरी अब हाल्न चाहिँ हालेको छु। मेरो बच्चा यसरी 3टा बच्चा छन्। अब उहाँबाट 10 वर्षसम्म उहाँको मैले आश गरेर बसेँ। अब अहिलेसम्म उहाँ सधैँ गायब भएर बेपत्ता भएर बस्नुभएको छ। मेरो बच्चाको पालन पोषण र उगार्ने खर्च चाहिँ अब जसरी पनि उहाँलाई भेटेर मैले मेरो बच्चा पाल्ने उपाय चाहिँ हजुरहरूले गराइदिनु होला।
दर्शकवृन्दहरू, यतिखेर हामीसँग कुराकानी गर्नको लागि कमला खड्का गदाल र उहाँको छोरी जो भर्खरै 16 वर्षको मात्रै हुनुहुन्छ र पत्थरीको रोगले पीडित पनि हुनुहुन्छ। विशेष त आज हामी उहाँहरूसँग सहयोगको लागि धेरै सहयोगी मनहरू हुनुहुन्छ, सहयोगी हातहरू अगाडि बढाइरहनु भएको छ। उपचारमा पनि कठिनाइ आइरहेको र आर्थिक अवस्था पनि अलिकति कमजोर भएको कारण केही सहयोग मिल्छ अथवा सहयोग मार्फत चाहिँ उपचारमा थप सहयोग मिलोस्, थप सहज होस् भन्ने हिसाबले यो भिडियो सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। हजुर, तपाईँको परिचय नै दिनु न।
हजुर, मेरो नाम कमला खड्का गदाल होइन, घर रामेछाप, हिमगङ्गा वार्ड नम्बर 4। अब म अहिले हाल चाहिँ मूलपानी बस्छु।
खासमा के हो? हजुर, मूलपानीमा बस्नुहुन्छ, समस्या के हो त्यो बताइदिनु।
हजुर सर, मेरो समस्या त धेरै छ होइन। मेरो बुढा चाहिँ नेपाल आर्मी हो र 8 वर्ष जागिर खाएर ब्रिटिस लाहुरेको बुढी लिएर चाहिँ बेपत्ता हुनुभएको अहिले 10 वर्ष भयो। अब अहिले चाहिँ मैले मेरो बच्चा म दुःख सुख गर्दै जसरी पनि अब बोर्डिङ पढाउन नसकिने सरकारी भने नि पढाइरहेकी थिएँ होइन। अहिले म आफै बिमारी भएर चाहिँ एकदमै टाउको दुख्ने रोग होइन, त्यहाँ माथि पनि अब पाठेघरको समस्या, पाठेघरमा ट्युमर भइरहेको छ र आफ्नो बिमार र आफ्नो उ त जति लुकाएर आफ्नो बच्चा बचाउन पाए हुन्थ्यो भनेर कसरी कोठा भाडा तिर्ने, कसरी बच्चा बचाउने मात्रैमा छु होइन।
अहिले मूलपानीमा चाहिँ कोठा भाडामै बस्नुभयो?
भाडामा सर अहिले 9 महिना भयो भाडा तिर्न सकिरहेको छुइनँ। अब त्यही माथि पनि अब काम अलिअलि दुःख सुख अब ज्यामी काम जस्तै अर्काको भारी बोकेर अर्काको जुठा भाँडा मोलेर जे गरे नि बच्चाहरू पालिरहेको थिएँ। अहिले त कामसाम पनि कतै केही छैन सर होइन। तीमाथि नै नानी बिमारी भएर चाहिँ एकदमै टेन्सन भइरहेछ सर।
कति भयो उहाँ बिरामी हुनुभएको?
उहाँ नानी बिरामी भएको त यो असारमा ठ्याक्कै 1 वर्ष भयो। अनि अब नानीको अपरेसन असार जेठमा 1 वर्ष भयो, असारमा अपरेसन भनेको थियो। अनि अब नेपाल मेडिकल कलेजमा जचाएको यहीँ जोरपाटीको। अनि त्यहाँबाट अब के अरे अपरेसन खर्च समथिङ 70,000 जति लाग्छ भनेर भन्नुभयो। त्यतिखेर पैसा जुटाउन नसकेर अहिले एक वर्ष नै अब भएर नि अब यति आइसक्यो अहिलेसम्म नानीको।
पैसै जुटाउन नसकेर चाहिँ एक वर्ष उपचारमा ढिला भइसक्यो।
हजुर, ढिला भइसक्यो सर।
उहाँबाटै बुझ्छु, तपाईँको एकछिन आउँछु। प्रति खासमा यो पत्थरीको समस्या चाहिँ कसरी सुरु भएको थियो त्यो अलिकति त्यहाँबाट बताइदिनु।
म बेलुका सधैँ नै सुतेको थिएँ अनि राति 2 बजेबाट मलाई यो साइड दुख्न थाल्यो। अनि त्यहाँबाट मम्मीहरूलाई त्यतिखेर उठाइन पनि, मलाई केही अब त्यस्तो केही पनि हुँदैन होला, एकछिनमा ठिक हुन्छ होला भनेर मम्मीलाई उठाइन पनि। अनि 4 बजेतिरबाट लास्टै गाह्रो हुन थाल्यो। अनि त्यस पछाडि मम्मीलाई उठाएँ। अनि त्यहाँबाट यो साइड दुखेको थियो अनि यहाँसम्म पनि ढाडसम्म दुखिरहेको थियो। अनि हात गोडै चलाउन नसक्ने भएपछि मम्मीलाई उठाएर अनि मम्मीले अब यता छिमेकीहरूलाई भनेर अनि हस्पिटल लिएर जानुभयो।
के भन्नुभयो चिकित्सकले, के भन्नुभएको छ? किडनीमा छ भन्नुभयो है पत्थरी?
हजुर, किडनी र पिसाब थैलीमा।
किडनी र पिसाब थैलीमा के भन्नुभएको छ उहाँले? उपचार जस्तो उहाँले तपाईँको आमाले भन्नुभयो अलिकति रकम अभावले गर्दाखेरि चाहिँ एक वर्ष ढिला भइसक्यो भन्नुभयो नि, पछि भेट्नु भएको कि छैन चिकित्सकसँग?
हजुर। छैन।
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 त्यति बेला चाहिँ के भन्नुभएको थियो? उपचार कसरी गर्नुपर्छ, के के कति रकमहरू आउँछ त्यो भन्नुभएको थियो डाक्टरले?
खर्च चाहिँ अलि थुप्रै लाग्छ भनेर भन्नुभएको थियो। अनि के अरे 2 महिनासम्म चाहिँ हामीले औषधि नै खाइरहेको थियौँ। अनि त्यस पछाडि सकेनौँ औषधि खान पनि, अनि क्षमतै भएन। अनि त्यस पछाडि हस्पिटल जानु पनि छोडिदियौँ। अहिले त केही पनि थाहा छैन, केही जाँचेको पनि छैन।
के छ स्वास्थ्यमा अहिले समस्या चाहिँ के आएको छ?
अहिले त्यही बेला बेलामा दुखिरहन्छ पहिलाको जस्तै भएर, अनि गाह्रो हुन्छ। अनि अब पिसाबहरू पनि पोल्छ अनि गाह्रो पनि हुन्छ, त्यही हो।
ठ्याक्कै उपचार गर्नको लागि, त्यो अपरेसन गर्नको लागि अथवा भनौँ उपचार गर्न जम्मा 70,000को मात्रै अभाव भएको हो।
हजुर सर, अब बुढोले छोडेर हिँडेकै 10 वर्ष भयो सर होइन। अब समथिङ अब गाह्रो, एकदमै गाह्रो छ सर। भनौँ कसलाई भनौँ आफ्नो पीडा, आफूलाई सहयोग गर्ने मान्छे कोही छैनन् होइन। आफ्नो आफन्तले अब कुनै दिन अब दुःख देखेर अलिअलि सहयोग गरिदिनु भनेको अब कहिलेकाहीँ गरिदिनुहुन्छ, अब भयो नि सधैँभरि त मलाई कसले सहयोग गर्छ र। म एकदमै पीडित छु सर।
जम्मा लाग्ने पैसा चाहिँ कति के भन्नुभएको थियो डाक्टरले?
डक्टरले त 70,000 जति लाग्छ भन्नुभएको थियो, जुटाउन सकिएन सर।
त्यति पनि भएन तपाईँसँग?
अब नानीको कलेजमा पनि, अब नानी अहिले 11मा पढ्छे नानी होइन सर, 11मा पढ्छे। नानीको कलेजको फी पनि पुरा तिर्न नसकेर अब हुन त जाँच त हुन्थ्यो होला, जाँच त अब यो लकडाउनको कारणले गर्दा रोकिरहेको छ। अब बच्चाहरू पढाउन नि एकदम समस्या भइरहेछ सर। पढाउन त अब सरकारी नै पढाएको छु नानीहरूलाई, बोर्डिङबाट निकालेर सरकारीमा पढाइरहेको छु पढाउन चाहिँ। अनि अब वरिपरि अब सबैतिर आफ्नो रासन ऋण व्यवहार पनि 3 लाख जति भइसकेको छ। बच्चालाई उपचार पढाइ यता त्यता गर्दाखेरि कोठा भाडा तिर्न नसकेको 9 महिना भयो। अब बुढोलाई कहीँ कतैबाट नम्बर अत्तो पत्तो पाउन सकेको छैन। अब केही गरेर नम्बर पाइहाल्यौँ भएर कल गरे पनि ब्लक लिस्टमा राखिदिन्छन् नम्बर होइन, कहीँ कन्ट्याक्ट
सम्पर्कै भएको छैन। उहाँले 10 वर्ष भइसक्यो छोडेर जानुभयो, अहिलेसम्म सम्पर्कै छैन।
छैन सर, छैन। अहिलेसम्म उहाँ बसेको कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ अहिलेसम्म केही थाहा छैन सर, बेपत्तै।
अनि रामेछापमा घर छ भन्नुभयो, त्यहाँ के छ अवस्था, के छ?
हजुर, घरतिरको अवस्था त अहिलेसम्म बिहे गरेदेखिबाट अब गएकै छैन घर।
ए बिहे गरेदेखि नै घर जानु भएको छैन?
हजुर, बिहे गरेर पहिला 1 वर्ष जति बस्यो, त्यहाँबाट चाहिँ अब मेरो बुढा अब आर्मी भएको हुनाले उतिखेर सङ्कटकाल एकदम कडा थियो।
हो,
अनि त्यही भएर चाहिँ यतै बस्यो, यतै बच्चा सच्चा भए, यतै बच्चा हुर्काएर बस्यो सर। अब अहिले त 10 वर्ष भयो छोडेर हिँडेकै। अब कसरी मैले हुर्काएँ होला, जस्तो दुःख फिल्मको कहानी त्यसै गरी चाहिँ मैले बच्चा अब जसरी तसरी नि पालेको थिएँ। अहिले चाहिँ एकदमै गाह्रो भइरहेछ सर, कसलाई भनेर आफ्नो दुःख होइन।
केही खबर गरेर जानुभएको थियो कि अथवा चाहिँ पत्तै नदिकन जानुभएको तपाईँको श्रीमान?
यस्तो कि अब उहाँले अर्को त्यो ब्रिटिस लाहुरेको बुढी लिएर हिँड्नु हुने रहेछ।
अघि पनि भन्नुभयो।
अनि त्यहाँबाट यसरी चाहिँ बिहे दर्ता, नागरिकता, बच्चाको जन्म, दुईवटा बच्चाको जन्म दर्ता बनाएको थियो त्यतिखेर। अनि यसरी चाहिँ म टाढा सरुवा भएर जाँदैछु, बच्चाको लागि म छाउनी हस्पिटलको कार्ड बनाइदिन्छु भनेर चाहिँ अब नागरिकता बिहे दर्ताहरू सबै लिएर जानुभयो होइन सर। अब होला भनेर सबै दियौँ। अहिले बच्चा नानीको 8 क्लासको उसमा जन्म दर्ता चाहिने रहेछ। बल्ल बल्ल उहाँ गएर चाहिँ जिल्लामा गएर प्रतिलिपि निकालेर नानीको बन्यो सर।
बन्यो।
अनि अस्ति यही लकडाउनमा गएर अनि उहाँ गएर चाहिँ सानो छोरीको पनि जन्म दर्ता बनेको थिएन, दुइटाको चाहिँ बनेको थियो। अनि त्यहाँबाट उहाँ गएर जन्म दर्ता बनाएर चाहिँ आइयो। अब अहिलेसम्म केही अत्तो पत्तै छैन सर।
प्रतीक्षाजी, थाहा छ है, बुवाको नाम थाहा छ?
थाहा छ, दिनेश गदाल।
के नाम? दिनेश गदाल।
हजुर
अनि अहिले त यो
होइन, नागरिकताको नाम मङ्गल गदाल हो।
नागरिकताको नाम चाहिँ
हजुर।
हजुर।
अब त्यही त बोलाउने त्यो नाम भयो। अनि अहिले सामाजिक सञ्जालहरू छ विभिन्न, त्यता कतै खोज्नुभयो फेसबुकतिर धेरै समय सञ्जाल?
खोजेको थिएँ अनि त्यहाँबाट रिक्वेस्ट गरेको थिएँ, डिलिट गरिदिनु भयो। एकचोटि एक्सेप्ट पनि गर्नुभएको थियो, तर
ए कुराकानी भएको थियो?
मैले हाई भनेर पठाएको थिएँ म्यासेज, तर ब्लक गरिदिनु भयो।
तपाईँलाई नै ब्लक गरिदिनु भयो।
अँ,
त्यसपछि अरू कुनै माध्यम कतै चिनजान त्यस्तो केही छैन तपाईँको बुवाको साथीहरू अथवा चाहिँ?
कोही पनि हुनुहुन्न।
कोही हुनुहुन्न सर।
अब चिने जति आफ्नो आफन्तहरूलाई त सोधेँ, तर कसैलाई थाहा छैन भन्नुभयो।
भनेपछि अहिले पछिल्लो समय तपाईँहरू मोलपानीमा बसिरहनु भएको छ नि, अब त्यहाँ चाहिँ तपाईँले अघि पनि भन्नुभयो मैले चाहिँ घरहरूमा पनि काम गर्थेँ, अहिले त्यो काम पनि अवस्था छैन होला लकडाउनले।
हजुर। हजुर सर। हजुर। अब यही घरको काम यही हाउसिङतिर यता त्यता घरको काम गर्ने गरेको थियो। अहिले त्यो अब त्यो पनि अब सम्भवै भएन। अब यो लकडाउनले गर्दा काहीँ अब छिर्न दिँदैनन् सर। कसरी चाहिँ अब बच्चाहरूलाई मुखमा माड लाउने होइन, बच्चा 3टा अनि मसँग 4जना।
कतिजना हुनुहुन्छ तपाईँ सहित चारजनाको परिवार?
एकदमै समस्यामा छु सर। हजुरहरू सबैले अब सबै हजुरहरूको सहयोगबाट केही मेरो बच्चाहरू बचाउने उपाय र यति नानीको रोग चाहिँ अब निकाल्न पाए हुन्थ्यो सर। म भनेको त बरु मर्न पाए पनि बरु हुन्थ्यो होइन।
मुख्य उहाँको रोग त्यही 70,000ले नै उपचार हुन पाएन।
हजुर सर।
अरू तपाईँको बालबच्चाहरूलाई सबैलाई ठिक छ, अरूको स्वास्थ्य चाहिँ ठिक छ,
ठिक छ सर, अहिलेसम्म चाहिँ ठिकै छ।
पढाइहरू?
पढाइहरू नि ठिक ठिकै छ। पढ्न अब यो सरकारीमै हालेको छु, पढेकै अलिअलि पढेकै छन्, अब पास त भयो होला नि होइन।
अब तपाईँको इच्छा चाहिँ के, अब मेरो श्रीमान भेटियो हुन्थ्यो अथवा उहाँलाई त आफ्नो बुवालाई भेट्ने त इच्छा त पक्कै पनि हुन्छ होइन, अब त्यो भेट भयो हुन्थ्यो अथवा चाहिँ मेरो उपचार भए मात्रै हुन्थ्यो, के छ?
सकेसम्म भेट्न पाए हुन्थ्यो, उहाँसँग धेरै कुरा गर्नुपर्ने पनि छ होइन। अब उहाँले अहिले यत्रो जेलसम्म पनि हेर्नु भएन। मम्मी प्यारालाइसिस हुँदाखेरि एक वर्षको हुँदाखेरि पनि, एक वर्षसम्म प्यारालाइसिस हुँदा पनि हेर्नु भएन। आफ्नो आफन्त कोहीहरूले पनि हेर्नु भएन। त्यतिखेरसम्म म आफैले पढ्दै क्लास 5मा 4मा पढ्थेँ म त्यतिखेर। अनि होटेलमा भाडा माझ्थेँ, मम्मीलाई आफ्नो बहिनीहरूलाई पनि हेरेँ होइन। त्यतिखेरसम्म केही खोज खबर केही पनि आएन।
होटेलमा पनि काम गर्नुभयो तपाईँले, यही पढ्नैको लागि, आफ्नो परिवार चलाउनैको लागि, भाइ बहिनीलाई हेर्नैको लागि?
हजुर हजुर, पढ्नभन्दा नि आफ्नो आमालाई बचाउनको लागि।
त्यो समस्या चाहिँ के थियो? प्यारालाइसिस भएको?
सर पहिला ज्वरो आयो होइन, ज्वरो आयो 3 महिना जति ज्वरो आयो। अनि ज्वरो आएर चाहिँ अब टाइफाइड भयो, टाइफाइडबाट जन्डिस भयो, जन्डिसबाट प्यारालाइसिस भयो होइन। अनि लगभग 1 वर्ष जस्तै भयो प्यारालाइसिस। अनि त्यहाँबाट फेरि घाँटीमा सानो यत्रो गिर्खो आएको, अनि त्यो गिर्खो बढ्दै बढ्दै गएर चाहिँ अब यो ग्ल्यान्ड टिबी भन, त्यसबाट चाहिँ अब क्यान्सर भयो भनेर चाहिँ अब उहाँ भक्तपुरको यो क्यान्सर हस्पिटलबाट नै अब त्यो अपरेसन गरेर अनि त्यहाँबाट किमो चलाएको सर। अहिलेसम्म त यो कपालहरू त सबै खुइलिएर केही थिएन, पुरै अनुहार डढ्दो रहेछ, त्यस्तो भएको थियो। अब त्यतिखेर 1-1.5 वर्षसम्म बिरामी भएर एउटै थलामा हुँदा पनि आफ्नो घर परिवारपट्टिको घरतिरको मान्छेहरू कसैले पनि हेल्प गरेनन् होइन सर।
कसैले वास्तै गरेन।
हजुर, मैले मेरो बच्चाहरू म एउटै थलामा हुँदा 9 वर्षको उमेरमा मेरो नानी 4बाट 5मा जाँदाखेरि होटलमा मेरो हातखुट्टा चल्न छोडेपछि होटलमा भाँडा माझेर नि भाइ बहिनीहरूलाई र मम्मीलाई बचाउनलाई मेरो छोरीले त्यतिसम्म गरेर दुःख गर्यो सर। मैले धेरै दुःख पाएको छु सर। कसलाई आफ्नो दुःख कसलाई भनेर सुनाउने होइन। अहिले पनि कोही कसैबाट सहायता सहयोग पाउन सकेको छुइनँ, एकदमै समस्यामा छु सर।
सहयोगको लागि कतै कतै भौतारिनु पनि भयो होला।
हजुर, एकदमै भौतारेको छु। हाम्रो उहाँ सागर थापा सरलाई म्यामलाई चिनेको हुनाले गर्दा उहाँले पहिलादेखिको मलाई चिन्नुभएको थियो र उहाँहरूले नि म त्यस्तो बिमार पर्दाखेरि सहयोग गर्नुभयो। उहाँहरूले पनि होइन धेरै सहयोग गर्नुभयो। अब सधैँ त उहाँहरूले मलाई सहयोग गरेर पुग्दैन सर होइन। र अब उहाँहरूलाई सबै मैले दुःख पोखेको हुनाले गर्दा मलाई यहाँसम्म उहाँहरूले नै लिएर आउनुभयो।
तपाईँको विवाह दर्ता त्यस्तो केही भएकै थिएन?
बिहे दर्ता थियो सर, छ, बिहे दर्ता छ, नागरिकता छ, अनि बच्चाहरूको नि तिनटै बच्चाको जन्म दर्ता चाहिँ बनाएँ।
सबै छ। अनि तपाईँ आफ्नो हक अधिकार खोज्न रामेछाप जानुभयो,
हजुर, गएको छ, गएको सर, गएको। अनि रामेछाप गएर चाहिँ रामेछाप नगरपालिकामा नि मैले उजुरी अब हाल्न चाहिँ हालेको छु।
के भयो त्यहाँ? हाल्नुभयो।
मेरो बच्चा यसरी 3टा बच्चा छन्। अब उहाँबाट 10 वर्षसम्म उहाँको मैले आश गरेर बसेँ। अब अहिलेसम्म उहाँ सधैँ गायब भएर बेपत्ता भएर बस्नुभएको छ। मेरो बच्चाको पालन पोषण र उगार्ने खर्च चाहिँ अब जसरी पनि उहाँलाई भेटेर मैले मेरो बच्चा पाल्ने उपाय चाहिँ हजुरहरूले गराइदिनु होला भनेर भनेको। अब उहाँ उजुरी चाहिँ हालिराखेको छ।
अनि जग्गा जमिनहरू के छ रामेछापमा?
रामेछापमा जग्गाहरू त छ सर।
तर पाउनु भएको छैन तपाईँले?
छैन सर।
अब प्रतीक्षाजी, पढाइ पनि 11 पढ्दै हुनुहुन्छ, 11को इक्जाम त दिनु परेन अहिले, सबैजना पास नै हुनुभयो होइन?
हजुर हजुर हजुर।
अनि अब आफै बिरामी हुनुहुन्छ, आमालाई पनि बिरामी हुनुहुन्छ, त्यो सहयोग आफैले काम गरेर आमालाई पनि उपचार गराइरहनु भएको छ, आफ्नो उपचार अझ भएको अवस्था छैन तपाईँको। अनि पढाइलाई पनि कसरी अगाडि बढाउनु भयो? यता दुःख पनि गरिरहनु भएको छ, आमालाई पनि उपचार गराइरहनु भएको छ, आफै बिरामी पनि हुनुहुन्छ।
अब त्यस्तै मम्मीले जस्तै घरकै काम गर्छु म। अब आफू फुर्सद भएको टाइममा अनि त्यहाँबाट शनिबारको बेलामा होइन घरकै कामहरू गरेर मम्मीले काम गर्न गएको ठाउँमा सघाएर नै अनि मम्मीले दुःख सुख गरेर पढाउनु भयो, अनि त्यहीबाट नै।
यतिखेर आफ्नो बुबा हुनुहुन्छ नि तपाईँको, केही सन्देश दिन चाहनुहुन्छ?
हजुर।
हेर्नुभयो हुन्छ होला सायद, हेर्नुहुन्छ होला उहाँले पनि पक्कै।
उहाँलाई त अब के भन्नु, अब सानै उमेरमा छोडेर जानुभयो। आफूले ड्याडी भन्ने बाबा भन्ने सबै साथीहरूले भन्दाखेरि आफूले भन्न पनि पाइएन होइन। अनि मम्मीलाई आएर स्कुलबाट घर आएपछि अनि मम्मीलाई भन्थेँ, अनि मम्मी हाम्रो ड्याडी कहाँ हुनुहुन्छ, सबै साथीहरूले मेरो ड्याडी ल्याउँछु मम्मी ल्याउँछु भन्छन्, तपाईँ त मेरो कहिले स्कुलमा पनि जानुहुन्न भनेर भन्थेँ। अनि मम्मीले आउनुहुन्छ, म त त्यतिखेर बुझ्ने पनि थिएन नि त, पछि पछि अब यस्तै परिस्थितिले बुझ्ने भएको। अनि अब आउनुहुन्छ पछि, म बाबा अब बाहिर जानुभएको छ पछि आउनुहुन्छ भन्दै राख्नुभयो। अनि
कमलाजी, श्रीमानलाई यतिखेर केही सन्देश दिन चाहनुहुन्छ तपाईँ? केही भन्न चाहनुहुन्छ?
कसरी भन्ने र सर, उहाँ यहाँ हुनुहुन्छ भन्ने नि अत्तो पत्तै छैन सर। आफ्नो दुःख म आफै बताउन सक्दिनँ सर। म कुनै बेलामा मेरो दिमागले पनि काम गर्दैन जस्तो लाग्छ। कुनै बेला त मेरो बच्चाहरूलाई नि म आफै पनि बच्चाहरू दाल भातमा केही उसमा औषधि हालेर बच्चालाई नि मारेर आफू नि मर्नु जस्तो लाग्छ सर। कोही कतैबाट काहीँ केही छैन मेरो लागि, कसैले पनि केही उ गरिदिन सक्दैनन्, खोतलास गर्न सक्दैनन् होइन। अब आफ्ना आफन्तहरूले पनि कतैबाट केही सहयोग पनि गर्दैनन् होइन। आफ्ना बरु वरपरको मान्छेहरूबाट सहयोग हुन्छ, आफ्नाबाट कतैबाट केही सहयोग छैन सर होइन।
प्रहरीकोमा जानुभयो तपाईँ?
गएको सर, पहिला एकचोटि गएको। अब खास अब त्यो नेपाल आर्मीको जागिर छोडेर अनि बाहिर दुबई 6 वर्ष 5 वर्ष बसेर आउनुभएछ। अनि त्यस पछाडि आउँदाखेरि अनि त्यहाँबाट एकचोटि चाहिँ आउनुभयो त्यो बिचमा होइन। एकचोटि आउनुभयो कोठामा, अनि आएर चाहिँ अनि मेरो बच्चा 3टा बच्चा जिम्मा लिन्छु, डिभोर्स they भनेर भन्नुभयो। मैले तपाईँले छोडेर हिँड्दाखेरि मेरो बच्चा कत्रा थिए, मैले कसरी हुर्काएँ, जस्तो अगाडि नानी पछाडि इँटा बालुवाको भारी बोकेर जस्तो दुःख फिल्मको कहानी जस्तो गरेर म तपाईँलाई कसरी मेरो बच्चा दिन सक्छु भनेर भन्दाखेरि अनि होइन भने कि मेरो बच्चा दिए कि भने त कि डिभोर्स पनि दिनुहोस् भने कि त मर्नुपर्छ कि म मर्नुपर्छ, होइन भनेदेखि भनेर चाहिँ अनि कुटपिट गरेर 2 तला माथिबाट चाहिँ फ्याँकिदिएर अनि 2 तला माथिबाट सर टाउकोमा 18 टाँको लगाएको छ, घाँटीको यतापट्टिको नसा फाटिएको छ, त्यो रिपोर्टहरू सबै छ सर।
तपाईँलाई दुई तला माथिबाट खसालिदिनु भयो।
यतापट्टिको यो ज्यामी काम गरेर खाने त जसरी तसरी बच्चा पालेको थिएँ, अब त्यही ज्यान पनि अपाङ्ग बनाएर चाहिँ ऊ बेपत्ता हुनुभयो। अहिले म केही काम गर्न पनि सक्दिनँ, एक जार पानी पनि माथि भर्याङमाथि उकालेर माथि उक्लिन सक्दिनँ, 25 केजीको चामल बोकेर हिँड्न उगार्न नि सक्दिनँ, एकदम टाउको दुख्छ। त्यतिखेर अब त्यो सिटी स्क्यान गर्दा पनि तपाईँको टाउकोमा हल्का रगत जमेको छ, भारी सारी बोक्नु हुँदैन, टाउको नसाको कामहरूमा नि अब मन्टमा अब त्यस्तो घाँटीमा त्यस्तो भएको छ, तीमाथि नि यतैपट्टिको त्यो क्यान्सरको 2 चोटि अपरेसन गरेको छ र त्यही माथि यतापट्टिकै अब उसले फ्याल्दाखेरि चाहिँ अब यस्तो नसा फाटिएर केही बोक्न ओर्न नि सक्दिनँ सर। धेरै गाह्रो छ सर। म कसरी बच्चाहरू पाल्न सक्छु होला, कसरी म मेरो बच्चाहरूलाई बचाउने उपाय दिलाउन सक्छु होला, एकदम समस्यामा छु सर म।
प्रतीक्षाजी, अब उपचार पनि तपाईँको एक वर्ष तपाईँले व्यवस्था गर्नुभएको रहेछ, त्यो उपचार जति ढिला भयो झन् झन् त्यो रोगले पनि त्यो च्याप्दै ल्याउनु हुन्छ। यता एकातर्फ तपाईँलाई आमालाई पनि हेर्नु छ, भाइ बहिनीहरू पनि हेर्नु छ होइन।
हजुर
अब यो अवस्थामा उपचार पनि गर्नुपर्ने अवस्था छ। अब यति बेला जुन किसिमले तपाईँहरू माझमा जुन वज्रपात आइरहेको छ, अब त्यो धेरै नकोट्याउँ, त्यो पुराना घाउहरूलाई धेरै नकोट्याउँ, केही भन्न चाहनुहुन्छ? सहयोगी मनहरू हुनुहुन्छ धेरैजना होइन, यति भए चाहिँ हामी पनि अगाडि बढ्न सक्छौँ त्यो भन्ने हुन्छ नि।
हजुर।
अब किन भन्दाखेरि तपाईँले आफ्नो काम पनि गरिरहनु भएको छ, आमा पनि बिरामी हुनुहुन्छ, भाइ बहिनी पनि हेर्नुहुन्छ, आफै बिरामी हुनुहुन्छ, यो अवस्था छ नि।
अब हाम्रो दुःख पीडा अरूहरूले अरू अब हामीभन्दा ठुलो होइन, उहाँहरूले बुझेर हामीलाई सहयोग गरिदिनु भयो भने चाहिँ अब म पनि बाँच्छु र म मेरो मम्मीलाई पनि बचाउन सक्छु होइन। मम्मीको पनि धेरै थरीको रोग छ, एउटा मात्रै होइन। मम्मीलाई अहिले पाइल्स भइरहेको छ, अनि फेरि त्यो ट्युमर भन्ने पनि भइरहेको छ। अनि मम्मी पनि धेरै त्यस्तो के अरे तागतिलो हुनुहुन्न, मम्मी धेरै कमजोरी हुनुहुन्छ। प्रायः जस्तो काम घरको पनि मैले नै गर्नुपर्छ। अहिलेसम्म मम्मी त भनेको अलिअलि फाटोफुटो काम गर्नुहुन्छ, प्रायः जस्तो घर धान्नुपर्ने पनि मैले नै हो होइन।
भाइ बहिनीहरू के गर्नुहुन्छ?
माइली बहिनी चाहिँ अब 6मा पढ्ने हो, अनि कान्छी बहिनी चाहिँ अब 5मा हो।
हुन्छ कमलाजी, केही भन्न चाहनुहुन्छ यहाँ?
हजुर सर। हजुर सर, अब के भन्ने सर, हजुरहरू सबैले मेरो दुःख पीडा सबै मैले बताएको छु। हजुरहरू सबैहरूले सहयोग गरिदिनु भएदेखि केही हुन्थ्यो कि भन्ने लागेको छ सर।
हस्, धेरै सहयोगी मनहरूले यहाँ हेरिरहनु भएको छ यति बेला। सहयोगी हातहरू कतिपय वास्तविक रूपमा पीडित नभए पनि त्यस्तो भाइरलको पछि चाहिँ धेरै सहयोग गरेको, त्यो सहयोग गर्ने लहर चलेको देखिन्छ। कुनै चिज भाइरल भइदियो भने सहयोग गर्ने वास्तविक पीडितहरू, उहाँहरू जस्तै वास्तविक पीडितलाई केही थोरै मात्रै सहयोग भयो भने पनि उहाँहरूको नयाँ जीवन पाउनलाई सार्थकता, एउटा सार्थकता पनि पाउँछ। सहयोग गरेको नयाँ जीवन पाउन पनि सक्नुहुन्छ। सहयोग गरिदिनु हुन हामी पनि सम्पूर्ण दर्शकवृन्दहरू जो सहयोगी मन हुनुहुन्छ, सहयोगी हातहरू अगाडि बढाइदिन अनुरोध गर्दछौँ। हस्, यहाँहरू दुवैजनालाई आफ्नो यो जानकारी राखिदिनु भयो, यहाँ दुवैजनालाई यो जानकारीको लागि धन्यवाद।
धन्यवाद सर।